नमस्कार। ओम श्री मंगलमूर्तये नमः। शास्त्र ज्ञान युट्युब च्यानल मार्फत तपाईहरू समक्ष हामी आइपुगेका छौँ। शास्त्रमा भएका ज्ञान विज्ञानहरूका कुराहरूलाई नियाल्ने र तपाई समक्ष पुर्याउने र तपाई हाम्रो जीवनलाई कसरी सरल अनि सहज तरिकाले हामीले जीवनयापन गर्न सक्छौँ भन्ने उद्देश्यका साथ शास्त्रभित्र रहेका ज्ञान विज्ञान र हाम्रो रीतिरिवाज चाडपर्वदेखि लिएर नीति नियमहरूका कुराहरूलाई उजागर गर्ने उद्देश्यका साथ शास्त्र ज्ञान युट्युब च्यानल लिएर आएका छौँ। आजको बसाइमा, आजको प्रसङ्गमा मैले मंगल चौथी, आउँदै गरेको मंगल चौथी के कस्तो छ त र मंगल चौथीमा परेका योगहरू र मंगल चौथीको कथा विस्तार र मंगल चौथी के का लागि मनाउने र मंगल चौथीले के दिन्छ र मंगल चौथीको बारेमा आज सम्पूर्ण जानकारी प्राप्त गर्नेछौँ। आउनुहोस् सुरुवात गरौँ मंगल चौथीको विषयबाट। ओम श्री मंगलमूर्तये नमः। भगवान श्री गणेशको व्रतका रूपमा हामीले लिने गरिएको यो मंगल चौथी वास्तवमा भन्ने हो भने मंगल चौथी मंगलबार पर्ने तिथि, चौथी तिथि पर्यो भने हामीले त्यस दिनका लागि मंगल चौथी भन्ने गर्दछौँ। अर्थात् मंगलबार चौथी तिथि पर्नाले मंगल चौथी भन्ने गरिन्छ। यो विशेष गरेर मंगल ग्रहबाट पीडित भएका व्यक्तिहरूले र मंगल ग्रहबाट पीडित भएका र भगवान गणेशबाट वर प्राप्त चाहनेहरू व्यक्तिहरूका लागि यो व्रत एउटा अमृत समान रहनेछ।
वैदिक वाङ्मय र पौराणिक कथन अनि पूर्वीय दर्शन साहित्यमा भगवान गणेशको चर्चा व्यापक रहेको पाइन्छ। सम्पूर्ण कामको सिद्धि दिने भगवान गणेश शिव पार्वतीका पुत्र हुन्। प्रथम पूज्य गणेश भगवान शिव र पार्वतीलाई प्रसन्न पारिसकेपछि प्रथम पूज्यको आशीर्वाद प्राप्त गरेका हुन्। गणेशको जन्मबार मङ्गलबार रहेको र तिथि पनि चतुर्थी तिथि रहेको हुनाले मङ्गलबार चौथी तिथि पर्नाले मंगल चतुर्थीको विशेष महत्त्व रहिआएको छ। मंगल चौथी अर्थात् अङ्गारक चतुर्थी पनि भन्ने गरिन्छ। भगवान गणेशबाट जसले विशेष वर प्राप्त गर्दछ, दाम्पत्य जीवनको सुख, पुत्र सुख अथवा चाहिँ सन्तानको कामना गरेर सन्तानलाई सफलता मिलोस् अथवा आफ्नो काम कार्यमा सफलता मिलोस् अथवा चाहिँ आफ्नो जन्मकुण्डली, लग्न कुण्डली, ग्रह गोचरमा मङ्गल ग्रहबाट पीडा भएको छ भने पनि हामीले मंगल चौथीको व्रत उपासना गर्न सक्छौँ। ज्योतिषीय शास्त्र अनुसार यसलाई कसरी प्रतिपादित गरिएको छ भने नौवटा ग्रहहरूले आफ्नो प्रतिष्ठा बढाउनका लागि एक एकवटा देवताहरूलाई चुन्ने गरेका र एक एकवटा देवताहरूको आश्रय लिने गरेकोमा मङ्गल ग्रहले भगवान गणेशको आश्रय लिएको पनि मानिन्छ। मङ्गल ग्रहको जन्म पृथ्वीबाट भएको पनि भन्ने छ। महर्षि भारद्वाज र पृथ्वीबाट उत्पत्ति भएका मङ्गल अर्थात् भूमिपुत्र भौम पनि भन्ने गरिन्छ। उनले आफ्नो महत्त्व बढाउनका लागि पनि भगवान गणेशको आश्रय लिएको पनि शास्त्रीय कथन रहन गएको छ। त्यसैले मङ्गलबार र मङ्गल ग्रहको तादात्म्य सम्बन्ध रहेको छ र मङ्गल ग्रहका देवताका रूपमा गणेशलाई लिने गरिन्छ। गणेशको जन्मतिथि, जन्मबार पनि मङ्गलबार भएको हुनाले यो संयोग भएको हुनाले यो व्रतको महत्त्व अझै बढिरहै आएको छ। गणेश भगवान र मङ्गल ग्रहसँग जोडिएको तिथि र बारका रूपमा हामीले यस व्रतलाई लिने गरिन्छ। विभिन्न पुराण अनुसार फरक फरक वर्णन पाइन्छ, तर पनि सार रूपमा भन्नुपर्दा सम्पूर्ण पुराणहरूले यस व्रतको नै कथनलाई र यस व्रतको नै महत्त्वलाई उजागर गरेको पाइन्छ।
पौराणिक र शास्त्रीय कथन अनुसार भगवान गणेशका जन्म प्रसङ्गहरू धेरै रहेका छन्, जसमध्ये एउटा प्रसङ्ग रहन गएको छ गणेश पुराणको उपासना खण्ड अन्तर्गत रहेको। भगवती पार्वतीले आफू स्नानगारमा जाने बेलामा एउटा मैलको मूर्ति बनाई चौकीदारको रूपमा स्थापना गरिसकेपछि त्यसमा प्राण भरिदिएर चौकीदारी गर्नु भनेर अराइसकेपछि आफू स्नानगारमा जानुभयो। उताबाट शिव भगवान आउनुभयो र त्यहाँ युद्ध भयो र भगवान शिवले शिर छेदन गरिदिनु भयो। जब शिर छेदन गरेको थाहा पाउनुभयो पार्वतीले, फेरि विलाप गर्नुभयो र मेरो पुत्रलाई तपाईले जीवित बनाइदिनु पर्यो पुनः भनिसकेपछि भगवान शिवका गणहरूले वनमा खोज्न गएर हात्तीको शिर ल्याएर जोडिदिए र जस अनुसार आज भगवान गणेश भनेर शिव र पार्वतीका पुत्रका रूपमा पूजित तिनै गणेशको जन्म भएको दिन चौथी तिथि रहेको थियो र मंगलबार पनि त्यसै दिन परेको हुनाले मंगलबार चौथी तिथि पर्न गयो भने विशेष महत्त्व रहने र भगवान गणेशलाई प्रसन्न गर्नका लागि त्यस दिन पूजन गरियो भने मनोकामना, मनोवाञ्छित फल इच्छाहरू पूर्ण गर्नका लागि धेरै समय लाग्दैन भन्ने प्रसङ्ग पनि पाइन्छ। मंगल चौथी गर्यो भने मंगलबारका दिन चौथी तिथि परेको दिन यदि भगवान गणेशको पूजा आजा यदि कसैले गर्छ भने त्यसले मनोकामना, मनोवाञ्छित फल इच्छाहरू पूर्ण गर्नका लागि धेरै समय लाग्दैन भन्ने प्रसङ्ग पनि पाइन्छ।
शास्त्रमा वर्णित मंगल ग्रहको जन्म प्रसङ्ग। मंगल ग्रह कसरी आकाशीय पिण्डमा स्थापित भए त? मंगल ग्रह आफ्नो जप, साधना, ध्यान इत्यादि समाधिहरूबाट सिद्ध प्राप्त गरिसकेपछि र भगवान गणेशको आराधनाबाट उनी शक्तिशाली भइसकेपछि, भगवान गणेशले आशीर्वाद दिइसकेपछि उनी अत्याधिक शक्तिशाली भए र उनलाई आशीर्वाद वरदान प्राप्त भइसकेपछि आकाशीय पिण्ड र ग्रहको रूपमा स्थान पाएका हुन् भन्ने पनि पौराणिक आख्यान रहेको छ। जुन व्यक्तिले आफ्नो कुण्डलीमा मङ्गलको नकारात्मक प्रभाव परेको छ र त्यसलाई आफ्नो जीवनमा आइपरेका बाधा व्यवधान र अडचनलाई आफूले सरलतापूर्वक जीवनयापन गर्न चाहन्छ, सरलतापूर्वक आफ्नो जीवनलाई एउटा गन्तव्यमा पुर्याउन चाहन्छ, त्यस्तो व्यक्तिले मङ्गलको उपासना गर्नका लागि र मङ्गल ग्रहको उपासना अर्थात् मंगल चौथी गर्ने प्रचलन रहिआएको छ। र मंगल चौथी मङ्गलबारका दिन चौथी तिथि भएको हुनाले श्रद्धापूर्वक अर्थात् मन लगाएर यदि जसले गर्दछ, पञ्चोपचार षोडशोपचारले जसले पूजा गर्दछ त्यसले सिद्ध प्राप्त गर्नेछ, सम्पूर्ण दुःख कष्टबाट मुक्ति हुने पनि शास्त्रीय आख्यान रहिआएको छ। मंगल चौथीका दिन भगवान शिवको शिरबाट चन्द्रमा गणेश भगवानको शिरमा गई गणेश भगवानको शिरलाई सुशोभित गर्ने पनि प्रसङ्ग आउँदछ। यो वरदान शिवबाट नै भगवान गणेशले प्राप्त गर्नुभएको प्रसङ्ग पनि रहन आएको छ। अङ्गारकी चतुर्थीका दिन पर्न गएको यो व्रत जन्म जन्मान्तरको कायिक, वाचिक, मानसिक पापहरूबाट मुक्त प्राप्त गर्नका लागि पनि यो निकै महत्त्वपूर्ण रहेको पाइन्छ। आफू शुद्ध भई निष्ठापूर्वक भक्तिपूर्वक जसले भगवान गणेशको शास्त्रोक्त विधिबाट षोडशोपचार र पञ्चोपचारले पूजा गर्छ त्यसले मनोवाञ्छित फल पाउने पनि शास्त्रमा आख्यान रहिआएको छ। सम्पत्ति, पुत्र, कार्यमा सिद्धि इत्यादि यदि कसैले चाहन्छ भने मंगल चौथीको दिन नै पूजा व्रत गर्नाले उसले यी कुराहरू प्राप्त गर्न सक्नेछ। भगवान गणेशका भक्तहरूले यस दिनलाई निकै भक्तिपूर्वक, निकै श्रद्धापूर्वक मनाउने गरेको पाइन्छ। कसै कसैले महिनाको दुवै चतुर्थी, शुक्ल पक्षको र कृष्ण पक्षको दुवै चतुर्थी अथवा मङ्गलबार, प्रत्येक मङ्गलबार, चारवटै मङ्गलबार पनि व्रत बस्ने, उपासना गर्ने गरेको पाइन्छ। कृष्ण पक्षको चतुर्थीमा चन्द्रोदय रहित चतुर्थीलाई पापनाशक चतुर्थीका रूपमा लिइन्छ भने शुक्ल पक्षको चन्द्रमा सहित अर्थात् चन्द्रोदय सहितको सङ्कटी चतुर्थी भन्ने गरिन्छ। त्यस व्रतमा व्रत बस्ने प्रचलन रहिआएको छ। यो व्रत पूजा गर्नाले सम्पूर्ण फल प्राप्त हुने, अन्य व्रतहरूको पनि फल प्राप्त हुने, कार्यमा सिद्धि प्राप्त हुने र आफूले आँटेका भोगेका दुःखहरू जाने र आँटेका कार्यहरूमा सफलता प्राप्त गर्ने शास्त्रोक्त भनाइ पनि रहिआएको छ। शास्त्रमा बताइए अनुसार यसको पुजाविधि यस प्रकार रहन गएको छ।
मंगल चतुर्थीको दिन बिहान उठेर शुद्ध भइकन शुद्ध वस्त्र धारण गरेर सकेसम्म रातो वस्त्र नै धारण गरेर गणेशको स्थापना गर्नुपर्दछ। दीप, कलश, गणेशको स्थापना र बीचमा गणेशको स्थापना र चारतिर चार वेदहरूको स्थापना गर्नुपर्दछ र सकेसम्म साथमा माता गौरी, शिवजी, मंगल ग्रह र हनुमान सहित स्थापना गरियो भने अझ राम्रो हुने पनि मान्यता रहिआएको छ। भगवान गणेशको मूर्ति हातमा बञ्चरो धारण गरेका र मूषक वाहन मूर्तिलाई पूजा गर्ने चलन रहिआएको छ। दिनभरि सात्विक भोजन गरेर अथवा उपवास बसेर रात्रिकालमा चन्द्रोदय भइसकेपछि अर्घ प्रदान गर्ने पनि चलन छ र हातमा बञ्चरो धारण गरेका मंगल मूर्तिको प्राण प्रतिष्ठा गरेर ब्राह्मणद्वारा अथवा आफै मानसिक कर्मले अथवा चाहिँ आफूले यथोक्त मन्त्र अथवा नाम मन्त्रहरू उच्चारण गरेर पनि प्राण प्रतिष्ठा गर्ने चलन छ। राता अक्षता, गुलियो प्रसाद, दुबो, राता फूलहरू र प्राण प्रतिष्ठाका लागि चाहिने वस्तुहरू हुन्। यस पूजामा राता वस्त्र अथवा राता वस्तुहरूको निकै महत्त्व रहन गएको छ र गुलिया प्रसाद र राता वस्तु भगवान गणेशका लागि अति प्रिय रहेको पनि शास्त्रोक्ति रहेको छ। चन्द्रमा र मंगल ग्रहको पूजा गर्नाले र अर्घ प्रदान गर्नाले पनि सम्पूर्ण मनोकामना पूर्ण हुने पनि जनविश्वास रहिआएको छ। यसरी व्रतलाई हामीले अर्थात् यसरी मंगलको पूजा गरेर अर्थात् मंगल चौथीको पूजा गर्ने गरिन्छ। व्रतको महत्त्व अर्थात् के छ त, व्रतले के दिन्छ त, हामीले के का लागि व्रत गर्ने त भन्ने प्रसङ्गमा भने व्रतले पुरुषार्थ, साहस, मान सम्मान, पुत्रलाभ, राजकीय सम्मान, कार्यमा शीघ्र सिद्धि प्राप्त हुनका लागि यो व्रत गर्ने गरिन्छ। व्रतमा हामीले पूजा आजा र महात्म्य श्रवणको विशेष महत्त्व लिने गर्दछौँ। सम्पूर्ण फल प्राप्त गर्नका लागि केवल महात्म्य श्रवणले मात्रै अथवा कथा श्रवणले मात्रै पनि हाम्रा सम्पूर्ण पापहरू क्षय हुने र मंगल ग्रह जनित दोषहरूबाट मुक्ति मिल्ने पनि शास्त्रोक्ति रहिआएको छ। यो व्रत पनि अरू अन्य व्रतहरू जस्तै षोडशोपचार र पञ्चोपचारले पूजन गरेर यसलाई देवी देवताहरूलाई प्रसन्न गराउनका लागि, आफ्नो जीवनमा सुख शान्ति ऐश्वर्य प्राप्त गर्नका लागि, सफलता प्राप्त गर्नका लागि, दाम्पत्य जीवनलाई सहज बनाउनका लागि, असाध्य कार्यहरूमा सिद्धि प्राप्त गर्नका लागि, कष्टप्रद रोगहरूबाट मुक्ति प्राप्त हुनका लागि, साथै संसारमा इहलोकी भुक्ति परलोकी मुक्ति अर्थात् यो लोकमा भोग गर्ने चिजहरू सहजै प्राप्त गर्न र परलोकमा मुक्ति प्राप्त गर्ने अन्य उपायहरूमध्ये यो पनि एक उपाय रहन गएको छ।
ज्योतिषशास्त्र अनुसार यस व्रतको के कस्तो महत्त्व रहन गएको छ र कसले के फल प्राप्त गर्नका लागि यो व्रत गर्ने गरिन्छ? ज्योतिषशास्त्र अनुसार लग्न कुण्डली, राशि कुण्डली, गोचर कुण्डलीमा रहन गएको मंगल ग्रह अरिष्ट, अस्त, वक्र, नीच छ भने अथवा अरिष्ट फल दिने खालको छ र मंगल ग्रहबाट पीडा भइरहेको छ र चाहिँ नराम्रो फल प्राप्त गरिरहेको छ भने त्यस्तो व्यक्तिले यो व्रत गर्दा अति उत्तम हुने गर्दछ। र अर्को प्रसङ्ग रहन गएको छ,
भारतमा भने स्त्रीहरूले गणेशको पूजा र पुरुषहरूले हनुमानको पूजा गरेर व्रत बस्ने चलन पनि रहिआएको छ। व्रत लिँदा हामीले सात्विक भोजन गर्न सक्छौँ र उपवास गर्न सक्छौँ, कथा श्रवणको बेलामा फलाहार गर्न सक्छौँ अथवा चाहिँ निराहार पनि रहन सक्छौँ, एक छाक भोजन गर्न पनि सक्छौँ र रात्रिमा भने निराहार बसेको अति उत्तम हुन्छ र धेरै राम्रो फल प्राप्त हुने गर्दछ। व्रतको अवधि 24 घण्टा रहने गर्दछ र 24 घण्टाभित्र पूर्ण व्रत बस्नका लागि, विधिवत रूपमा व्रत बस्नका लागि हामीले अन्य चिजहरू जस्तै नुन नखाने अथवा तामसी, राजसी इत्यादिहरू भोजनहरू नगर्ने गर्दछौँ। यो व्रतमा 21 को निकै ठुलो महत्त्व रहने गरेको छ। 21 हप्ता, 21 महिना, 21 वर्षसम्मको सङ्कल्प लिनु उचित हुन्छ। बीचमा कहीँ छुटपुट भएको हुन सक्छ अथवा जुठा सुत्केराहरू अथवा चाहिँ महिनावारीमा रोकिएको हुन सक्छ र त्यसका लागि भने हामीले 28वटा नै व्रत गर्नुपर्ने छ। 21वटा व्रतको सङ्कल्प भए तापनि 28वटा व्रत गर्नु उचित हुने र शास्त्रोक्ति रहेको छ। व्रतमा रातो चिज र गुलियो चिजको र रातो वस्त्रहरू, रातो फलफुलहरू, रातो अबिर, सिन्दुर, दुबो, 21वटा नै दुबो र सिन्दुरहरू, 21वटा फलहरू, 21वटा लड्डुहरू इत्यादि 21 को महत्त्व दर्शाए तापनि जसरी सकिन्छ रातो चिज र गुलियो चिजहरूको निकै महत्त्व रहेको छ र भगवान गणेशलाई यस्ता चिजहरू निकै मनपर्ने पनि शास्त्र रहन गएको छ। यसमा 24 घण्टाभित्र हामीले माछा, मासु, लसुन, प्याज, मदिरा जन्य चिजहरू हामीले सेवन गर्नु हुँदैन। यिनीहरूबाट हामी टाढा नै रहँदा एकदमै राम्रो हुने गर्दछ। घरको ईशान कोणमा अथवा चाहिँ पूर्वतिर अथवा उत्तरतिर अथवा एकान्त ठाउँमा हामीले बीचमा भगवान गणेशको स्थापना, शिव पार्वती, हनुमानजी, मङ्गल ग्रह र चन्द्रमाको पनि सकेसम्म स्थापना गरियो भने अति उत्तम हुनेछ। धूप, दीप, नैवेद्य, आरती इत्यादिहरूमा पनि हामीले 21 को प्रयोग गर्न सक्छौँ। 21 सुती बाती, 21वटा धूपहरू प्रयोग गर्न सक्छौँ भने हामीले षोडशोपचार र पञ्चोपचारले पूजा गर्न सक्छौँ। षोडशोपचारमा आवाहन, ध्यान, आसन, पाद्य, अर्घ्य, आचमनी, स्नान, पुनराचमनी, चन्दन, अक्षता, फूल, प्रसाद, नैवेद्य, वस्त्रालङ्कार, यज्ञोपवीत, प्रदक्षिणा, दक्षिणा, आरती, स्तुति इत्यादिहरू पर्न जान्छन्। र सकेसम्म हामीले 21 सङ्ख्याको निकै महत्त्व छ र ध्यान दिँदा पनि राम्रो हुने गर्दछ। र नाम मन्त्रहरू पनि 21वटा नाम मन्त्रहरूले पूजाआजा हामीले गर्न सक्दछौँ। अब मंगल चौथीको व्रत उद्यापन कसरी गर्दा राम्रो हुन्छ त? उद्यापन गर्दाखेरि पनि हामीले 21 हप्ता, 21 महिना, 21 वर्षको व्रत गरिसकेपछि, सकिसकेपछि भगवान गणेशलाई स्थापना गरेर, मङ्गल ग्रह देवता हनुमानलाई पनि स्थापना गरेर शास्त्रोक्त विधि अनुसार ब्राह्मणद्वारा अथवा आफैले पनि नाम मन्त्र अथवा सकेसम्म मन्त्र उच्चारण गरेर पूजा गरिसकेपछि 21 जोडी ब्राह्मण ब्राह्मणी अथवा 8 वर्षका कन्या कुमारहरू 21वटा तिनीहरूलाई रातो वस्त्र अलङ्कारहरू प्रदान गरेर मिष्ठान्न पान गरेर सकेसम्म जति सकिन्छ दान दक्षिणा दिँदाखेरि पनि 21 को सङ्ख्यालाई ध्यान दिइयो भने अति उत्तम हुने र पूर्ण फल प्राप्त हुने पनि शास्त्रको कथन रहिआएको छ।
प्रकार गरिएको व्रत उपासना पूजा विधिबाट भगवान गणेश, मङ्गल ग्रह र हनुमानजी र साथमा शिव पार्वती पनि प्रसन्न भई कार्यमा सिद्धि र आफूले चाहेको आफ्नो मनोवाञ्छित फल प्राप्त गर्न सकिन्छ भन्ने शास्त्रोक्ति सहित यो व्रतलाई समापन गरिन्छ। तपाईलाई भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने अवश्य पनि सेयर गर्न सक्नुहुनेछ। कुनै पनि प्रतिक्रियाहरू छन् अथवा अरू यस्तै खालका जानकारीमूलक भिडियोहरू चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र तपाई हाम्रो युट्युब च्यानल शास्त्र ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि दबाउन सक्नुहुनेछ, ताकि हामीले राखेका यस्तै जानकारीमूलक भिडियोहरू तपाई समक्ष सबैभन्दा पहिले पुग्छ।